म घर दैलोको क्रममा जागृति नगरका विभिन्न बाटोहरू र विभिन्न गल्लीहरू प्रवेश गर्दा अहिले यहाँ एउटा यस्तो ठाउँमा आइपुगेको छु जहाँ आउँदाखेरि अहिले हाम्रो समयमा आएर हामीले कस्तो किसिमको विकासको नमुना प्रस्तुत गरिराखेको छौँ भन्ने कुरा स्पष्ट हुन्छ। यो ठाउँमा भोलि आगोलागी भयो भने, यो ठाउँमा कुनै पनि किसिमको आपतकालीन स्थिति सृजना भयो भने फायर ब्रिगेड कसरी आउने, यहाँ एम्बुलेन्स कसरी आउने, यो ठाउँमा ढल कसरी बनाउने, यो ठाउँमा पानीको पाइप कसरी राख्ने, यो ठाउँमा कुनै पनि काम हामीले गर्न सक्दैनौँ। र अहिले हामीले गरिराखेको र अहिलेका नेतृत्वले गरिराखेको काम र विकासको स्वरूप यही नै हो। यसलाई हामी पूर्ण रूपमा बदल्न चाहन्छौँ। जहाँ सम्भव छ त्यहाँ सुधार गर्न चाहन्छौँ, जहाँ सम्भव छैन र नयाँ निर्माण गर्न चाहन्छौँ त्यहाँ हामी यस्तो स्थितिबाट होइन, त्यहाँ ढलको, पानीको, बाटोघाटोको आपतकालीन स्थितिको लागि सम्पूर्ण व्यवस्था गरेर मात्रै बस्ती निर्माण गर्न चाहन्छौँ। र त्यो नगर्ने हो भने कहिले पनि देश विकास हुनै सक्दैन। यसरी निर्माण भएका बस्तीहरूमा पार्कहरू हुन आवश्यक छ, त्यसै गरी बाटोहरू फराकिलो हुन आवश्यक छ, त्यसै गरी हरियाली हुन आवश्यक छ, त्यसै गरी बगैँचाहरू हुन आवश्यक छ, त्यसै गरी घरहरू सरकारले दिएको मापदण्ड अनुरूप, निर्देशन अनुरूप बन्न आवश्यक छ। यस्तो स्थितिबाट विकास र निर्माणको काम अगाडि बढिरहेको छ। यसलाई हामी बदल्न चाहन्छौँ र त्यो सम्भव केवल तपाईँले तराजुमा भोट दिनुभयो भने मात्रै छ। यो देश हामी हाम्रै जीवनकालमा रूपान्तरण गरेरै छोड्न चाहन्छौँ। यस्तो गाईजात्रे तरिकाले हामी अगाडि बढ्न चाहँदैनौँ।